Good morning students, welcome to the math class. Today I teach you mathematics and lesson is addition and subtraction. आज हामी पढ्छौँ जोड र घटाउ, एड र लेस गर्ने। यहाँ हेर्ने पेज नम्बर 38 को क्लास 1 को लेसन छ। सब्ट्र्याक्सन। आज हामी यो पढ्ने, यसलाई एड एन्ड, यसलाई हामी एड एन्ड टेक अवे पनि भन्छौँ। यसलाई हामी एउटा भन्छौँ एडिसन एन्ड सब्ट्र्याक्सन, अर्को यसलाई एड एन्ड टेक अवे पनि भन्छौँ। यसलाई हामी अब यता लुक the board, यता हेर्ने, यहाँ म लेख्छु 5, मैले एउटा नम्बर लेखेँ यहाँनिर, यहाँको नम्बर छ, यहाँ एटको साइन छ 5, यहाँ पनि मैले 5 लेखेँ। अब यो खाली छ, यता 5 हुन्छ, यहाँ 3 हुन्छ, यहाँ लेसको साइन छ, यहाँ 3 छ। यहाँ हेर्ने कताबाट स्टार्ट छ, एरोको साइन कताबाट छ त्यो साइन बेला हेर्ने। यो प्रब्लम छ नि, पहिला हामीले साइन हेर्ने यताबाट स्टार्ट छ, यताबाट छैन, यो उल्टो परिहाल्छ, यताबाट स्टार्ट छ र जताबाट यो एरोको साइन दिएको हुन्छ, स्टार्ट गरेको हुन्छ, त्यताबाट सल्भ गर्ने। यहाँ हेर्ने 5 छ, यहाँ 3 छ, एटको साइन छ, प्लस 3 छ, यहाँ खाली छ कोठा, ब्राकेट कोष्ठ यहाँ खाली छ, यहाँ -3 छ। अब हामी यसलाई भन्छ एड एन्ड टेक अवे। पहिला यसलाई एड गर्ने, 5 र 8 3 छ त 5 र 3लाई हामी एड गर्ने, यहाँ एटको साइन दिएको छ, 5 र 3 भइहाल्छ 8, 8 भयो, 5 3 8 भयो। त यो त एड सल्भ भइहाल्यो। अब यहाँ लेसको साइन दिएको छ, अब यसलाई सल्भ गर्ने, यसलाई मिला यति लाउनु छ। अब यहाँ हेर्ने 8बाट 3 जान्छ त कति बाँकी रहन्छ 5, यहाँ 5 बाँकी रह्यो। यसरी हामीले पहिला यसलाई सल्भ गर्ने, यो दुवैलाई एड गरेर यहाँ यति लाउने र त्यसपछि यसबाट यति हामीले लेस गर्ने र यति आउँछ कि आउँदैन भनेर हामीले मिलाउने। यहाँ 3 प्लस 5 8 भयो, यति आइहाल्यो। अब यो 8बाट हामी 3 लेस गर्यो, 8बाट 3 लेस गर्यो त्यहाँ 5 आयो नि, यसरी सल्भ भयो। यसैलाई भन्छ एड एन्ड टेक अवे। यहाँ हामीले गर्यौँ 8 5 2 3, 5मा 3 हामीले एड गर्यौँ, 8 एड गरेर 8 भयो। त्यसपछि take away 3 and you get back 5। यहाँबाट 5 र 3लाई एड गरेर 8 लायो, त्यसपछि हामीले 8बाट 3 लेस गर्यो त 5 आयो। त्यसरी हामीले यो एरो साइन हेर्ने, एरो यतापट्टि घुमेको हुन्छ नि, हो त हामी यताबाट सल्भ गर्ने, यताबाट लगेर यसलाई कुरालाई हामीले सल्भ गरियो, पुरा गरियो। त्यो यस्तै एउटा अरू सिकाउँछु, अर्को हेर्ने, यहाँ छ 4 5, 8को साइन छ 5 छ, एरो हेर्ने कतातिर फर्केको छ, यहाँ खाली छ, यहाँ छ 5। अब यसलाई हामीले सल्भ गर्ने यसरी, जतातिर एरोको साइन फर्केको छ त्यताबाट सल्भ गर्ने। 5 यहाँ छ 4 र प्लस 5 कति हुन्छ 9। दुवैलाई एड गर्ने, पहिला एड गरेर 9 भयो। अब यो 9बाट 5 जाने, यहाँ एड छ त हामीले एड गरेर यति लायो। अब यहाँ लेस दिएको छ घटाओ, अब हामीले यतिबाट यति घटाउनु पर्छ। अनि 9बाट 5 गयो 4 भयो, सल्भ भयो, पुरा भयो। यसरी हामीले यसलाई एड र पहिला एड गर्यो र यतिबाट यति घटाएर यसलाई हामीले पुरा गरिदियो सर्कललाई। जताबाट एरो दिएको हुन्छ त्यसरी नै सल्भ गर्ने। अर्को कुरा, यहाँ जति नम्बर हुन्छ नि त्यतिकै नम्बर सेम यहाँ पनि हुन्छ, साइन फरक रहन्छ। यहाँ एडको साइन रहन्छ, यहाँ लेसको साइन रहन्छ, र जति जुन नम्बर सेम, जुन नम्बर यहाँ रहन्छ त्यही सेम नम्बर पनि यहाँ पनि रहन्छ। यो हामीले सिक्यौँ एड एन्ड टेक अवे, जोड्ने र घटाउने सर्कलद्वारा, एरोद्वारा। अब हामी अर्को सिक्छौँ पेज नम्बर, यो थियो पेज नम्बर 38 को। अब सिक्ने page number 39 and 40। The add 10 rule. यहाँ हामी 10मा कति नम्बर जोड्ने, कसरी जोड्ने त्यो हामी सिक्ने। यहाँ हेर्ने, स्टार्टमा हामी लेख्यौँ स्टार्ट अन 1, यहाँ हामीले लेख्यौँ। सुरुमा हामीले स्टार्ट गर्यौँ, यहाँ हामी 10को रुल सिक्ने, 10मा एड गर्ने र यहाँ एड दिएको छ 10, यहाँ छ 1। स्टार्टमा हामीले 1 लेख्यौँ अनि एड 10 दिएको छ, त 10मा हामीले 1 जोड्छौँ, चाहे 1मा हामीले 10 जोड्छौँ त यहाँ हुन्छ 11। त्यस्तो यहाँ अर्को नम्बर लेख्ने, स्टार्ट अन 5 एड 10, यहाँ भइहाल्छ 5 प्लस 10 15। यहाँ त हामीले यसलाई स्टार्ट अन एड गरेर लेख्यौँ र अर्कोमा नम्बरमा मात्र हामी लेख्छौँ। यहाँ नम्बरमा हुन्छ 4 प्लस 10 इक्वल टु 40, यसरी पनि लेख्न सक्छौँ। 6 प्लस 10 इक्वल टु 60। यता हेर्ने, यसमा हामीले यतापट्टि 10 लेख्यो र यही 10लाई हामी यतापट्टि पनि लेख्न सक्छौँ। यो 10लाई हामी यतापट्टि लेख्छौँ भने 10 plus 2 equal to 12, 10 plus 8 equal to 18। यहाँ हामीले सिक्यौँ 8 टु 10को रुल। 10मा हामी माथि 10 नम्बर जोडेर त्योभन्दा माथिको नम्बर लाउने, 10भन्दा तलको होइन माथिको नम्बर जोडेर हामीले 10मा नम्बर जोडेर त्यो नम्बर लायो। र यो त हामी सिक्यौँ 10मा एउटा नम्बर जोड्ने। अब हामी सिक्छौँ 10मा दुईवटा नम्बर जोड्ने। 10को रुल चाहिँ यहाँ हामी सिक्ने अब 10को अफ 3 नम्बर्स। योभन्दा पहिला हामीले 10मा एउटा नम्बर जोड्न सिक्यो। अब हामी 10मा एउटा दुईटा एकभन्दा बढी नम्बर जोड्न सिक्ने। यसलाई अर्कोमा हामी भन्छौँ लिङ्क पनि भन्छौँ। लिङ्क मिन्स जोड्नु हुन्छ। ए यहाँ लिङ्क वर्ड दिएको छ। लिङ्क मिन्स हुन्छ जोड्नु। नेपालीमा हामी लिङ्कलाई भन्छौँ जोड्नु। दुईवटा तिनवटा नम्बरलाई हामी लिङ्क गर्छौँ नि, जोड्छौँ, त्यसलाई लिङ्क भन्छ। अघि जोडियो हामीले 10मा एउटा नम्बर, अब हामी जोड्छौँ दुईवटा तिनवटा नम्बर। यहाँ हेर्ने 4 प्लस 5 प्लस 6 दिएको छ, अब हामीले यो सोच्ने कि यसमा यो तीनवटा नम्बर छ, यो तीनवटा नम्बरलाई हामीले कुन कुन नम्बरलाई जोडेर 10 आउँछ। यहाँ 10 को लिङ्क भनेको छ कतिको, यहाँ हेर्नु लिङ्क भनेको छ 10 को लिङ्क निकाल्नु छ। यो तीनवटा नम्बर दिएको छ। अब यसमा हामी कुन कुन नम्बरलाई जोड्छौँ भने त्यो 10 हुन्छ, पहिला त्यो हेर्ने। यहाँ हामी जोड्छौँ 4 प्लस 5 जोड्छौँ त 9 हुन्छ, 10 हुँदैन, यो पनि हुँदैन। अब हामी 4लाई 6सँग जोड्छौँ त 4 प्लस 6 कति हुन्छ, 10 हो। त 4 र 6 10 भइहाल्यो, बाँकी रह्यो 5 नम्बर। र 5लाई हामी यहाँ लेख्ने अनि यहाँ भइहाल्यो 50। यहाँ हामीले दुईटा नम्बरलाई जोड्यो। यसमा यो ध्यान दिने कि कुन कुन नम्बरलाई हामी जोड्छौँ भने 10 हुन्छ। यहाँ 10 को लिङ्क लाउन भनेको छ त 4 प्लस 5 गर्यो त 9 भयो, यसलाई यो भएन। त्यसपछि 4लाई हामीले 6सँग जोड्यो त 4 प्लस 6 10 भयो, बाँकी रह्यो यहाँ 5 नम्बर, त्यो 5 यहाँ लेख्यो र 10 प्लस 5 50 भयो हो। त यहाँ हामीले दुईटा नम्बरलाई जोडेर 10 लाउनु छ। अर्को हेर्ने 5 प्लस 3 प्लस 7 छ। अब यसमा हेर्ने कुन कुन दुईटा नम्बरलाई जोडेपछि 10 आउँछ। यहाँ 5 प्लस 3 जोड्छ भने 8 हुन्छ, यो अनि यो र यो जोडाउँदैन, यो हुँदैन। त्यसपछि हामीले 5 र 7लाई जोड्छौँ, यो 12 भइहाल्छ, यो पनि हुँदैन। अनि त्यसपछि अब यसरी जोड्ने हामीले 3 र 7लाई जोड्छौँ त 3 र 7 जोड्छौँ, यहाँ त कति हुन्छ 10। हामीले यो दुईटालाई जोड्यो, 3 र 7 10 भइहाल्यो, यो दुईटा मिलिहाल्यो, 10 आयो, बाँकी बच्यो यहाँ 5, यहाँ कति भइहाल्यो 10 प्लस 5 50 हो। त यहाँ हामीले लिङ्क मिन्स जोड्नु हुन्छ। हामीले यहाँ 10 को लिङ्क जोड्नु छ, दुईटा नम्बरलाई जोडेर 10 लाउने र जुन बाँकी नम्बर हुन्छ त्यसलाई जोड्ने र एउटा नम्बर हामीले यहाँ लाउनुपर्छ। त यसलाई भन्छ 10 को लिङ्क जोड्नु हो। त हामीले सिक्यो, सबभन्दा पहिला हामीले सिक्यो एड एन्ड टेक अवे, सर्कलद्वारा इरोद्वारा सिक्यो हामीले। इरोमा पहिला हेर्ने, जतापट्टि इरो दिएको हुन्छ यसरी सर्कल गरेको हुन्छ त्यतापट्टि हामीले जोड्ने, त्यसलाई टेक अवे लिने, त्यो एड हामीले सिक्यो। त्यसपछि हामीले सिक्यो 10 को रुल, 10 जोड्ने। फर्स्टमा हामीले सिक्यो एउटा नम्बरमा 10मा एउटा नम्बर राखेर जोड्यो हामीले, त त्योभन्दा माथि नम्बर आइहाल्यो, त्योभन्दा अगाडिको नम्बर सिक्यो। त्यसपछि हामीले 10मा दुईवटा तिनवटा नम्बर जोड्यो। यहाँ लिङ्क वर्ड प्रयोग गर्छ नि, त लिङ्क भनेको जोड्नु हुन्छ। यहाँ हामीले 10 को लिङ्क गरियो, दुई तिनवटा नम्बर राखेर जोड्यो। र हामीले यस्तो हिसाबले यहाँ नम्बर लेख्यो र यो नम्बरमा पहिला हामीले यो कुन कुन नम्बरलाई जोडेर 10 आउनुपर्छ त्यो बुझ्नुपर्छ। यहाँ 4 प्लस 5 जोडेपछि 9 हुन्छ, 10 हुँदैन र यो हुँदैन। त्यसपछि हामीले 4 प्लस 6 जोड्यो, एड गर्यो, त्यहाँ 10 भयो। यो दुईटालाई हामीले एड गर्यो, त्यहाँ 10 भयो, बाँकी भइहाल्छ 5, यो 5 लेख्यो, टोटल भ्यालु 50 हो। त्यस्तै हामीले 5 प्लस 3 प्लस 7 गर्यो र 5 3 हुँदैन, 8 हुन्छ। त्यसपछि 5 7 गर्यो, यो पनि भएन। त्यसपछि हामी 3 प्लस 7 गर्यो त 10 भयो, बाँकी रह्यो 5, यहाँ 5 भयो हो। त यसमा यो लिङ्कमा हामीले यो बुझ्नुपर्छ कि दुई तिनवटा नम्बर दिएको हुन्छ र कुन नम्बरलाई जोडेर हामीले 10 लाउनुपर्छ। आज हामीले दुईटा मेथडबाट एड र सब्ट्र्याक्ट एड सिक्यो। पहिला हामीले टेक अवेबाट सिक्यो एड गर्ने र सब्ट्र्याक्ट गर्ने, त्यसपछि हामीले अर्कोमा 10 को रुल 10मा एड गर्यो र यो लिङ्क सिक्यो 10मा एड गरेर जोड्नु, 10 लाउनु। Thank you.